नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म केशव शर्मा। कार्यक्रम शिक्षा सरोकार सम्पूर्ण शैक्षिक कार्यक्रम हो। कार्यक्रममा हामी नेपालको वर्तमान शिक्षाका विविध विषयहरूमा चर्चा गर्नुका साथै विभिन्न शैक्षिक गतिविधिहरू प्रस्तुत गर्दछौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसइई को परीक्षाफल सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार जीपीए 3.60 देखि 4 सम्म ल्याउने कुल 16,882 परीक्षार्थी रहेका छन्, जसमा छात्रको सङ्ख्या 9,596 रहेको छ भने छात्राको सङ्ख्या 7,286 रहेको छ। समग्रमा एसइई को नतिजा यस वर्षको नतिजा कस्तो रह्यो, यसै सम्बन्धमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दछौँ।
मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक प्रदेश सरकारको समन्वयमा माध्यमिक शिक्षा परीक्षा एसइई को नतिजा बिहिबार सार्वजनिक भएको छ। गत चैतमा भएको परीक्षामा देशभरबाट यस वर्ष एसइईमा साधारणतर्फ 4,49,642 र प्राविधिक तर्फ 9,633 समेत गरी 4,59,275 परीक्षार्थी सहभागी भएका थिए। त्यसमध्ये 17,580 जनाले 3.6 देखि 4 जीपीए प्राप्त गरेका छन्। जसमध्ये 48,960 विद्यार्थीमा छात्रतर्फ 27,279 र छात्रातर्फ 21,681 रहेका छन्। त्यसैगरी 51,137 जनाले 3.2 देखि 3.6 जीपीए, 63,741 जनाले 2.8 देखि 3.2 जीपीए र 76,564 जनाले 2.8 देखि 2.4 जीपीए प्राप्त गरेका छन्।
नियमित समूहको साधारण धारतर्फ 4,49,642 जना र प्राविधिक धारतर्फको 9,633 गरी कुल 4,49,275 जना परीक्षार्थीहरू परीक्षामा सामेल भए। बमोजिमको नतिजा प्रकाशन गरिएको छ। सोको संक्षिप्त विवरण यसै साथ संलग्न छ। ग्रेड वृद्धि समूहको नतिजा पछि प्रकाशन गरिनेछ।
परीक्षामा नियमिततर्फ 4,50,186 र आंशिक गरी जम्मा 4,75,000 परीक्षार्थी सहभागी भएका थिए। छात्रा 2,38,558 र छात्र 2,36,400 सहभागी थिए। यी मध्ये सामुदायिक विद्यालयबाट 3,40,196 र निजीबाट 1,34,800 सहभागी भएका थिए। परीक्षाफल चित्त नबुझे पुनर्योग गर्नु परेमा नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिन सकिने बोर्डले जनाएको छ। पूरक परीक्षामा सहभागी हुनका लागि सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुने व्यवस्था पनि बोर्डले गरेको छ। बोर्डले सबै प्रदेशको नतिजालाई छुट्टा छुट्टै प्रकाशित गरेको छ।
परीक्षाफल प्रकाशन गर्दा त्रुटि नहोस् भनेर सक्दो सावधानी अपनाइएको छ। सकभर परीक्षाको नतिजा लकित नहोस् भनी भरपुर प्रयास गरिएको छ।
2073 सालदेखि लागू भएको अक्षराङ्क प्रणालीका कारण अहिले पास र फेल हुने व्यवस्था छैन। तर ग्रेड प्रणाली लागू भए पनि विज्ञान, व्यवस्थापन, मानविकी संकाय अध्ययन गर्नका लागि पुनः परीक्षा दिनुपर्ने व्यवस्था छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकारमा विज्ञसँग गरिएको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। एकैछिन छोटो व्यापारिक विश्राम लिँदैछौँ। विश्रामपछि कार्यक्रम शिक्षा सरोकारमा पुनः स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा भएको एसइई परीक्षाको नतिजा सार्वजनिक गरेको छ। ग्रेडिङ प्रणालीमा नतिजा सार्वजनिक भएकाले परीक्षामा सामेल भएका सबै विद्यार्थी पास भएको भए पनि जीपीएका आधारमा कसको नतिजा कस्तो भनेर सामाजिक सञ्जाल लगायतमा बधाई दिने परिपाटीले जीपीए वर्गीकरणको तल्लो तहमा रहेका विद्यार्थीहरूमा आफू कमजोर भएको मनोवैज्ञानिक असर पर्ने गरेको छ। एसइई परीक्षा विद्यालय शिक्षाबाट पार पाउने एक तह मात्र हो, तर यसलाई फलामे ढोकाका रूपमा अभिभावक, शिक्षक लगायतले परिभाषित गरिदिँदा विद्यार्थीहरूमा एसइई हाउगुजी बनेको छ। यसले कस्तो असर पार्छ? एक रिपोर्ट।
एसइई परीक्षा विद्यालय शिक्षाबाट पार पाउने एक तह मात्र हो, तर यसलाई फलामे ढोकाका रूपमा अभिभावक, शिक्षक लगायतले परिभाषित गरिदिँदा विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पर्ने गरेको छ। एसइई परीक्षालाई जोडेर कक्षा 1 देखि स्नातकोत्तरसम्मको पढाइ सकाउँदा एउटा विद्यार्थीले करिब 19वटा जति अरू परीक्षामा सामेल हुनुपर्दछ। तर सबै परीक्षाका समाचारलाई जोड्दा जति संख्या हुन्छ त्यसको 50औं गुणा बढी एसएलसीको मात्र समाचार सञ्चार माध्यमहरूमा आउने गर्दछ। जीपीए वर्गीकरणमा तल्लो तहमा पर्ने विद्यार्थीहरूले आत्महत्या समेत गर्ने गरेका छन्। नतिजा प्रकाशित भएसँगै अहिले सामाजिक सञ्जालमा बधाई दिने आफन्तको होडबाजी नै चलेको छ। यो परीक्षा पास गरिएन भने संसारै डुब्छ भनेर सिकाउँदै आइएको छ। कतिपय विश्व प्रसिद्ध व्यक्तिहरू पनि अध्ययनमा अनुत्तीर्ण भएका उदाहरणहरू हामी सामु छन्। यसको अर्थ अध्ययनमा अनुत्तीर्ण भए पनि हुन्छ भन्ने चाहिँ होइन। अर्थ के मात्र हो भने एसइई को अङ्कले मात्र जीवन सफल वा असफल भन्ने हुँदैन। विलियम सेक्सपियर 5 कक्षामा 2 पटक फेल भएका, महात्मा गान्धी तेस्रो डिभिजनमा एसएलसी पास भएका जस्ता थुप्रै उदाहरणहरू हाम्रा सामु छन्। यो परीक्षालाई फलामे ढोकाको रूपमा विश्लेषण गरिनुले एसइई परीक्षालाई अभिभावकहरूले पनि यसलाई ठूलो रूपमा लिएको मनोविज्ञ डाक्टर कपिलदेव उपाध्यायको भनाइरहेको छ।
यो विद्यार्थीहरूलाई धेरै प्रेसर पर्छ एक्जामिनेसनमा। पहिला अब एसइई हुनुभन्दा पहिला एसएलसी थियो, त्यो बेलामा भन्ने चलन थियो यो आइरन गेट हो, यो असाध्यै गाह्रो छ पास गर्नलाई, यो पास नगरिकन कलेजमा जान सकिन्न, कलेजमा नगइकन उच्च शिक्षा हासिल गर्न सकिन्न।
अभिभावकले अनावश्यक दबाब दिने गरेका कारण विद्यार्थीहरूमा समस्या आउने गरेको हो। राम्रो अङ्कका लागि अभिभावकले हरपल दबाब दिने गरेका, राम्रो अङ्क ल्याउन नसकेका विद्यार्थीहरूले आत्महत्या समेत गर्ने गरेको नीलबाराही माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर जानुका नेपालको बुझाइरहेको छ।
एउटा पारिवारिक प्रेसर पनि बच्चाले भोग्नुपर्ने हुन्छ कि त्यसले पनि त्यस्ता केसहरू आउने हुन्। सुसाइड लगायतका उनीहरूलाई एउटा डिप्रेसनमा जाने, ऊ एकदमै धेरै दुखी हुने होइन। नेपालभरिकै एउटा समस्याको विषय भनेको म्याथ हो। अब त्यो म्याथमा चाहिँ सबैले 99 ल्याउनुपर्छ भन्ने कुरा धारणा सबै विद्यार्थीहरूले राखेको हुन्छ अथवा ए प्लस ल्याउनुपर्छ मैले भनेर। तर अब कति विद्यार्थीले चाहेर आइदिएको हुँदैन, नआउँदाखेरि अर्को साथीको आयो मेरो किन आएन भनेर उसले त्यत्तिकै ऊ डिप्रेसनमा जान सक्छ।
एसइई अध्ययनको एउटा तह मात्र हो, मानव जीवनको अन्तिम परीक्षा होइन भन्ने विद्यार्थीहरूलाई बुझाउन आवश्यक छ। यसो हुन सके जीपीए को तल्लो तहमा पर्ने विद्यार्थीहरू समेतलाई हौसला त मिल्छ नै, उच्च शिक्षा अध्ययनमा राम्रो अङ्कका लागि प्रेरणा समेत दिन्छ।
दर्शकवृन्द, एसइई को नतिजालाई सामुदायिक विद्यालयका शिक्षकहरूले कसरी लिने गरेका छन्? यस वर्ष सामुदायिक विद्यालयहरूको नतिजा राम्रो हुन नसकेको अवस्थामा सामुदायिक विद्यालयको स्तरमाथि आउन नसक्नुलाई कसरी हेर्नुहुन्छ सामुदायिक विद्यालय त्रिपद्म विद्याश्रम ललितपुरका प्रधानाध्यापक कदम बाबा प्रधान? उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
तपाईँको विद्यालयको एसइई रिजल्ट कस्तो आयो?
यसपालिको एसइई रिजल्टमा यस विद्यालयबाट जम्मा 82 जना सहभागी थियो। त्यो 82 जना मध्ये ए प्लसमा 14 जना, अनि एमा 27 जना, बी प्लसमा 33 जना, अनि बीमा 7 जना र सी प्लसमा 1 जना गरेर 100% चाहिँ उत्तीर्ण भएको छ। र यसमा पनि हामीले हेर्नुपर्दा जिपिए 3.9 भनेको 3 जनाले चाहिँ जिपिए 3.9 चाहिँ ल्याएको छ।
सामुदायिक विद्यालयको स्तर खस्किएको देखिन्छ, यो विद्यालयको अवस्था कस्तो छ?
अब हुन त अब सबै अहिले हरेक मिडियामा पनि निकालिरहेको छ सामुदायिक विद्यालय चाहिँ खस्किएको छ भनेर, तर यस विद्यालय चाहिँ अब यो जुन हाम्रो 2075 सालको एसइईको परीक्षा भन्दा पनि हामीले 2074 सालको परीक्षालाई हामीले पल्टाएर हेर्ने हो भनेदेखि यो विद्यालय त हाम्रो राष्ट्रमा 2 नम्बर अनि प्रदेशमा 1 नम्बर हुने गरिकन उत्तीर्ण भएको छ। र त्यसले गर्दाखेरि हामीले पुरस्कार पनि पायौँ। राष्ट्रको 2 नम्बर भएको हुनाले त्यसबाट हामीले 2 लाख रुपियाँ पनि हामीले प्राप्त गऱ्यौँ। र प्रदेशमा 1 नम्बर भएको हुनाले 75,000 र यो जुन स्थानीयमा पनि 1 नम्बर भएको हुनाले 50,000 समेत हामीले पुरस्कार पनि प्राप्त गरेको छ। त्यसले गर्दाखेरि अब हुन त अब सामुदायिक विद्यालय चाहिँ सबै खस्केको छ भनिन्छ, तर हामीले यो विद्यालय चाहिँ सामुदायिक विद्यालय भएर पनि निजी विद्यालयहरूको कम्पिटिसनमा हामीले गइरहेका छौँ र यसमा हामीले सबै विषयहरू इङ्ग्लिस मिडियमबाटै गरिरहेका छौँ। र जुन हामीले इङ्ग्लिस मिडियमबाट हामीले निजी विद्यालयहरूसँगको जुन पाठ्यक्रमसँग हामीले कम्पिटिसनमा गयौँ, त्यो बेलादेखि नै यो विद्यालय चाहिँ अझ अगाडि बढ्न सफल भएको छ।
जस्तो सामुदायिक विद्यालयको शिक्षा गुणस्तर बनाउनलाई के गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
अब यसमा चाहिँ हामीले भन्नुपर्दा कस्तो भनेदेखि यो कुनै पनि विद्यालयलाई हामीले राम्रो पार्नको लागि एकजनाले मात्र गर्न सक्ने चिज होइन, टिमवर्क चाहिन्छ। यसमा हामीले के गरेका छौँ भनेदेखि हरेक विषयको एउटा विभाग हामीले गठन गरेका छौँ। जस्तै अब गणित विभाग, गणित विभागको प्रमुख भयो, अनि त्यस्तै नेपाली, अङ्ग्रेजी, अनि त्यस्तै हाम्रो सामाजिकमा, त्यस्तै एसपीमा सबै विषयमा हामीले विभाग खोलेर हामीले विभाग प्रमुखकोलाई हामीले खडा गरेका छौँ। र उहाँहरूलाई चाहिँ हरेक विषयको कक्षा नर्सरीदेखि 10 क्लाससम्ममा आफ्नो आफ्नो विषयमा पढ्ने शिक्षकहरूलाई हरेक पटकमा महिनाको एकचोटि उहाँले मिटिङ बोलाएर के कस्तो किसिमको कमजोरी भएको छ, कहाँ त्रुटि भएको छ भन्ने कुरा चाहिँ उहाँले पत्ता लगाएर अनि त्यसलाई हामीले चाहिँ फिडब्याक दिएर, टिचरलाई फिडब्याक दिएर अगाडि बढिरहेका छौँ। र टिचरहरूलाई पनि हामीले एनुअल प्लान, एक वर्षभित्रको हामीले स्कुलको पनि एनुअल प्लान छ, त्यो प्लान अनुसार हरेक सब्जेक्टको एनुअल प्लान र एनुअल प्लान पछि फेरि हाम्रो टर्मिनल प्लान, मन्थली प्लान र डेली लेसन प्लान पनि बनाउँछौँ। र त्यस्तै किसिमले हामीले शैक्षिक सामग्रीमा पनि बढी हामीले प्रयोग गरेका छौँ। अब बच्चाहरूलाई नै शैक्षिक सामग्री बनाउन लगाउने, किन्ने भन्दा पनि बच्चाहरूलाई नै शैक्षिक सामग्रीहरू बनाउन लगाएर त्यसैलाई हामीले युज गरिरहेका छौँ। अब त्यस्तै किसिमले हामीले अरू विषयमा, हरेक विषयमा त्यस्तै शैक्षिक सामग्रीलाई बढी हामीले फोकस गरेका छौँ। र त्यस्तै अब हामीले यो पठन पाठनलाई मात्र ध्यान नदिकन एक्स्ट्रा एक्टिभिटिजमा पनि लगाएका छौँ। हरेक हप्तामा हरेक क्लासको एउटा लाइब्रेरीको क्लास, त्यस्तै गेमको क्लास र हरेक शुक्रबार हामीले लास्ट पिरियडमा इसिएको पनि एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ। र बच्चाहरूले चाहिँ इसिएमा हरेक सब्जेक्टको जस्तै अब हाजिर जवाफको भनौँ, वाद विवादको भनौँ, स्पेलिङ कन्टेस्ट भनौँ, त्यस्तै किसिमको हरेक चिजको एक्स्ट्रा एक्टिभिटिजमा हामीले गर्दै लगेका छौँ। र त्यस्तै लाइब्रेरीमा पनि उनीहरूले आफ्नो जुन कोर्स बुकको बाहेक रिफरेन्स बुकहरू पनि हामीले उनीहरूलाई सुविधा दिइरहेका छौँ। त्यस्तो किसिमले हामीले अगाडि बढिरहेका छौँ।
अघिल्लो वर्षको तुलनामा यो वर्षको एसइई रिजल्टको स्तर उन्नति बढ्यो कि घट्यो, हजुरलाई के लाग्छ?
अब पोहोर सालको नतिजाको तुलनामा यस वर्ष चाहिँ अलिकति केही मात्रामा हाम्रो घटेकै हो। र सधैँ हाम्रो स्वास्थ्य एकै नास त हुँदैन, कहिलेकाहीँ अब भए जस्तै पोहोरको तुलनामा चाहिँ यसपालि जुन ए प्लसमा पोहोर साल 31 जना आएको हो भनेदेखि यसपालि ए प्लसमा 14 जना आएको हो। यसपालिको लागि चाहिँ हाम्रो विद्यार्थी भनेको हरेक साल एकै नासको चाहिँ नहुने भएको हुनाले पोहोरको जुन अब तुलनामा यसपालि हो, तर यो रिजल्टलाई पनि हामीले कम भन्न चाहिँ मिल्दैन। किनभनेदेखि यो जुन ग्रेडिङ सिस्टम 72 सालदेखि जुन आएको छ, 72 साल, 73 साल अनि 74 सालमा एकदम उत्कृष्ट भयो। र यो जुन 75 सालको जुन नतिजालाई हेर्ने हो भनेदेखि 72 73 भन्दा अझ उत्कृष्ट नै छ, तर पोहोर सालको तुलनामा मात्रै यसमा अलिकति कम भएको हो। तर यसलाई पनि हामीले नराम्रो चाहिँ हामी भन्दैनौँ।
जस्तो अब एसईईमा सफल हुने असफल हुने विद्यार्थीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
यसैमा जुन सफल भएको सबै विद्यार्थीहरूलाई त म बधाई र धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि आफ्नो सकेसम्म आफ्नो दिमागले भ्याएसम्म गरेकै हो, यसलाई हामीले भन्न मिल्दैन। जस्तै जिपिएमा पनि अब 3.6 भन्दा माथि आयो भनेदेखि हामीले ए प्लस भनेर जुन भन्छौँ नि, तर ए प्लसमा 3.96 आउनु र 3.5 भनेको केही फरक होइन। तर बाहिरीमा बच्चालाई के भयो भनेदेखि ए प्लस आएन भन्ने कुरा मात्रै हुन्छ, तर पढाइको लेभललाई हेर्ने हो भनेदेखि भनौँ अब 3.75 भनौँ न 3.6 आउनु र 3.55 आउनुमा त त्यति धेरै त फरक हुँदैन नि, तर जिपिएमा अब फरक पर्यो। अब लेभलमा ए प्लस र ए भन्ने कुरा आयो, तर उनीहरूको पढाइको स्तर हेर्ने हो भनेदेखि चाहिँ उनीहरूको फरक चाहिँ हुँदैन। त्यही भएको हुनाले म विद्यार्थीलाई के भन्न चाहन्छु भनेदेखि ए प्लस हुँदैमा राम्रो र ए हुँदैमा नराम्रो भन्न चाहिँ मिल्दैन। त्यसमा अब हरेक चिजमा फरक हुनसक्छ, कपी करेक्सन गरिरहेकोदेखि नै फरक पर्न सक्छ नि त। एउटै कुरालाई अब 0.5, 0.1, अब 2 त फरक हुनसक्छ। त्यही भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि ए प्लस आउँदैमा एकदम राम्रो, ए आउँदैमा नराम्रो भन्न मिल्दैन। सबै के हुन्छ त एकै नासको हो, तर जिपिएमा फरक भए पनि एकै नासको हो। उनीहरूको स्तरलाई चाहिँ हामीले कम भन्न चाहिँ मिल्दैन।
हस्, धन्यवाद।
दर्शकवृन्द, शिक्षा क्षेत्रका यिनै विविध गतिविधिसँगै आजका लागि कार्यक्रम शिक्षा सरोकारको समय सकिएको छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।